जय मसीह अनि शुभ बिहानी हजुरहरू सम्पूर्णमा। हजुरहरू माझमा फेरि पनि म सानो स्क्रिप्ट भिडियो लिएर आएको छु। आज भाषा दिवस है, आज दार्जिलिङको अनि भाषा, आज नेपाली हामी सारा गोर्खालीहरू, अनि आज भाषा भनेको सबै एउटै हो, मान्यता सबैमा एउटै छ। आज कुनै पनि राष्ट्रमा बसेपछि, कुनै पनि देशमा बसेपछि आफ्नो आफ्नो ल्याङ्ग्वेज, आफ्नो आफ्नो भाषा है। अनि हाम्रो इन्डियामा झन् आज जतिवटा स्टेट छ, त्यतिवटा सबै आफ्नो आफ्नो भाषा शैलीहरू छ। अनि आफ्नो भाषा शैली अनि आफ्नो रीतिरिवाज अनि संस्कृतिलाई सबैले आज यस्तो प्रकारले आज बढाइरहेको छन् है। अनि यस्तो कुरामा आज हामी के, आज म हजुरहरूमा विषयलाई, छोटो विषय लिएर आएको छु म। आज हाम्रो दार्जिलिङको पनि आज भाषा दिवस। अनि आज हामी माझमा यो कुराहरू धेरै आज प्रब्लम्स आउँछ अनि पछाडि भविष्यमा आएर पनि जानेछ मलाई लाग्छ। किन आज दार्जिलिङमा संस्कृत अनि आफ्नो भाषा लोपहरू भएर गइसकेको छ, धेरै गइसकेको छ। आज पिता पुर्खादेखि धेरै, आज 100%मा अहिले 35, 30% मात्र हामी आज हाम्रो भाषाहरू, शैलीहरू अनि संस्कृतिहरू आज हामी पाउँछौँ। किनभने सबै कुरो लोप भएर गइसकेको छ। आज 75% लोप भएर गइसकेको कुरा हामी पाउँछौँ। अनि आज भाषा दिवसमा है, आज हामी नेपाली भाषा, गोर्खे जाति, अनि यसलाई चाहिँ कस्तो प्रकारले हेर्ने, कस्तो प्रकारको आज गर्ने भन्दाखेरि आज हामी सबैजना गोर्खे भाषीहरू अनि आज सबै दार्जिलिङमा पपुलेसन पनि एकदम कमी। र आज के छ भने आज कम्पिटिसनको हिसाबले आएको मान्छेहरू देख्छन्, हेर्छन्। अनि त्यो भाषा बचाऊ अनि आफ्नो संस्कृति बचाऊ भन्ने यस उपलब्धमा अनि मान्छेहरू आज कराइरहेको छन्, बढिरहेको छन्। अनि आज मान्छेहरू के छ भन्दाखेरि आज हाम्रो मान्छेहरू, हाम्रो है, ह्युमन बिङ्सहरू के छ भने आज दार्जिलिङमा हामी हाम्रो भाषा बढाउनुपर्छ, हामी भाषालाई जोगाइराख्नुपर्छ, संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने धेरै आवाजहरू उठाउँछन्। तर यो कुरो म भन्न चाहन्छु, जसले आज हाम्रो भाषालाई बचाउनुपर्छ, हाम्रो भाषा संस्कृति बचाउनुपर्छ भन्ने आवाज उठाइरहेको छ, आज उहाँको नै छोरा अनि उहाँको छोरी चाहिँ कहाँ पढिरहेको छ भन्दाखेरि भाषा बचाउने मानिसले, संस्कृत बचाउने मानिसले, आफ्नो भाषालाई प्रेम गर्ने मानिसले चाहिँ नानीहरू कहाँ पढाइरहेको छ भन्दाखेरि सेन्ट जोसेफ्स, सेन्ट हेलेन, सेन्ट जोसेफ्स, अनि भन्छ भाषा बचाऊ। आज दार्जिलिङमा हामी हेर्दाखेरि हजारौँ स्कुल होला अथवा लाखौँ स्कुल होला, भाषा नेपाली भाषामा पढाइने स्कुल सबै के भइसकेको छ, डिलिट भएर गयो, सबै लोप भएर गयो। अनि नेपाली भाषामा पढाइँदै गरेको स्कुल पनि आज इङ्ग्लिस मिडियममा कन्भर्ट भयो। अनि त्यस कन्भर्ट भइसकेपछि आज अनि त्यही आज व्यक्तिहरू अनि भन्छ, सालमा एकताल प्रोग्राम गर्छ, हामी संस्कृत बचाउनुपर्छ, भाषा बचाउनुपर्छ भन्छ। तर उहाँको आफ्नो छोरा चाहिँ, आफ्नो छोरी चाहिँ कहाँ पढाइरहेको हुन्छ? अलिक ज्यादा पैसाहरू भए त बेङ्गलोर, दिल्ली, कलकत्ता, नभए अझै आफ्नो हैसियतले पुग्यो भने युएसए, लन्डन, प्यारिसतिर पुऱ्याइरहेको छ। अझ उहाँहरू नै उत्रिन्छ, माइकमा बोल्छ, हाम्रो भाषा बचाउनुपर्छ, संस्कृत बचाउनुपर्छ भनिरहेको छ। आज भाषा चाहिँ कहाँको बचाउने? हाम्रो गोर्खे भाषा बचाउने या त्यो लन्डन प्यारिसको भाषा बचाउने, अथवा कलकत्ता गयो भने कलकत्ताको बङ्गाली भाषा बचाउने, बेङ्गलोर गयो भने बेङ्गलोर, कर्नाटकको भाषा बचाउने? यो कुरो चाहिँ मलाई है जान्न मन लाग्यो। अनि भाषा चाहिँ कहाँको बचाउने आज? जसले आज माइक स्पिकरमा भाषा बचाउनुपर्छ भनेर भन्दैछ, उहाँको पहिलो आफ्नो जरा अनि आफ्नो फाउन्डेसन चाहिँ कहाँ पढेको हुनुपर्यो भन्दाखेरि चाहिँ उहाँको छोराछोरी चाहिँ प्राइमेरी स्कुलबाट पढेको हुनुपर्यो। अनि आफूले भाषा बचाउन सक्छ। आज भाषा बचाउ मात्रै भन्छ, आज दार्जिलिङ स्कुलमा, दार्जिलिङमा नेपाली स्कुल छैन, प्राइमेरी स्कुलहरू सबै उडिसक्यो, अनि सबै बोर्डिङ इङ्ग्लिस, बोर्डिङ इङ्ग्लिसमा आज कन्भर्ट भयो, सबै आइसक्यो। अनि हाम्रो प्यारेन्ट्सहरू पनि के भन्छ भने नेपाली स्कुल अनि प्राइमेरी स्कुल पढाउन सबैलाई लाज हुन्छ। फल्नाको छोराले त, फल्नाले त प्राइमेरी पो पढाउँदैछ, हाम्रो त माथि कुनै सेन्ट स्कुल अरे, कुनै सेन्ट एलेन्स अरे, कुनै के कताको अरे, एकाडेमी इङ्ग्लिस स्कुल, कुनै कताको एकाडेमी इङ्ग्लिस स्कुल अरे। आज प्राइमेरी पढाउनेलाई त गिजाइरहेको, खिसी गरिरहेको। अनि भन्छ, फेरि उत्रेर भन्छ, स्पिकरमा भन्छ, त्यो प्रोग्राममा भन्छ, उद्घोषकले भन्छ, भाषा बचाऊ, संस्कृत बचाऊ। जो हाम्रो भाषा अनि हाम्रो संस्कृतको जरा नै, बिउ नै आज मासिएको छ। जो हाम्रो भाषा अनि संस्कृतलाई बचाउने बिउ चाहिँ प्राइमेरी स्कुल हो। अनि जब प्राइमेरी स्कुल आज भत्किएर गइसक्यो, सबै हाम्रो बिउ नै, बिजन नै के भइसकेर गयो, तुरिएर गयो, सडिएर गइसक्यो। अब त्यसबाट फेरि कसरी भाषा पलाउने, कहाँबाट भाषा पलाउने, त्यो कुन चाहिँ बिउ फेरि आउने भाषा र संस्कृतलाई बचाउने चाहिँ? अनि आजकलको नानीहरू न माथि न तल, भिरको चिन्डो उँधो न उँभो भन्ने उखानमा आइसकेको छ। बोर्डिङ इङ्ग्लिस स्कुल पढाएर हाई स्कुल पठाउँछ। नानीहरू यस्तो छ, माध्यमिक गर्छ, एचएस गर्छ, तर क ख र अ आ चिन्दैन, एउटा एप्लिकेसन लेख्न सक्दैन, इङ्ग्लिसबाट एप्लिकेसन लेख्न पनि सक्दैन, नेपालीबाट एप्लिकेसन लेख्न पनि सक्दैन। अनि न त इङ्ग्लिस पढेको, न त नेपाली पढेको। नेपाली पढेको भन्दाखेरि क ख र अ आ चिन्दैन। ग्रेजुएसन गरी, एचएस अनि माध्यमिक एसएलसी पास गरेको मान्छेले क ख र अ आ चिन्दैन। अनि क ख र अ आ नचिन्ने मान्छेले कसरी त्यहाँ लेटर लेख्ने अनि भाषालाई कसरी चाहिँ बचाउने? आफ्नो स्वयं नाम त नेपालीबाट लेख्न जान्दैन, अनि खालि इङ्ग्लिसबाट नाम लेख्छ, तर एउटा सानो एप्लिकेसन लेख्नको लागि पनि उहाँहरूलाई इङ्ग्लिसबाट एप्लिकेसन लेख्न जान्दैन, सक्दैन। अनि त्यहाँ चाहिँ आज न त इङ्ग्लिस भाषा त्यहाँ बचाउन सक्यो, न त नेपाली संस्कृतलाई बचाउन सक्यो, न त नेपाली भाषा बचाउन सक्यो। आज भन्छ, भिरको चिन्डो उँधो न उँभो, उँभो जुङ उँभो जान सक्दैन, उँधो जुङ भने, उँधो झऱ्यो भने तल झरेर फुटेर के हुन्छ, मर्छ अथवा टुटी नै जान्छ, आज पुरा नाश भएर जान्छ। अनि आज यस्तो कन्डिसनहरू चाहिँ आज दार्जिलिङमा आइसकेको छ। भाषा बचाउने हो भने चाहिँ, भाषा बचाउने र आफ्नो भाषालाई प्रेम अनि संस्कृतिलाई प्रेम गर्नुपर्छ, गर्छौँ भने चाहिँ हामीले फेरि पनि प्राइमेरी स्कुललाई हामीले बचाउनुपर्छ। प्राइमेरी स्कुलबाट चाहिँ संस्कृत अनि भाषाको त्यहाँबाट चाहिँ हामी शिक्षा अनि भाषालाई बचाउन सक्छौँ, आफ्नो संस्कृतिलाई बचाउन सक्छौँ। नेपाली भाषालाई बचाऊ भन्छ स्कुलमा, आज दार्जिलिङ स्कुलमा एउटा नेपाली भाषा, एउटा नेपाली साहित्य, एउटा पाठलाई चाहिँ के गरेको छ, टालेको छ। अनि हिस्ट्री, जोग्राफी, कुनै पनि सब्जेक्ट सबै इङ्ग्लिसबाट, अङ्ग्रेजीबाट लेखिएको छ। अनि त्यो अङ्ग्रेजी पढ्नेहरूले न त अङ्ग्रेजी प्रिपेयर पारेर अङ्ग्रेजी पढेपछि एकदम अङ्ग्रेजीको यस्तो होस्, अङ्ग्रेजी भाषालाई बचाओस्, त्यो पनि एउटा भाषा हो। किनभने अङ्ग्रेजी पनि एउटा भाषा हो। त्यो भाषा बचायो भने पनि त्यसको पनि धेरै मान्यता छ। कि त नेपाली बचाओस्, नेपाली भाषा संस्कृत बचाओस्। आज न त नेपाली भाषा संस्कृति बचाउन सकेको छ, न त इङ्ग्लिसको भाषा संस्कृति बचाउन सकेको छ। आज त्यो हालत चाहिँ आज दार्जिलिङमा आइपुगेको छ। अनि आज अझै अनि हामीमा यो कुरोहरू आउँछ, भाषा बचाउनुपर्छ, संस्कृत बचाउनुपर्छ भनिरहेको छ। भाषा र संस्कृत बचाउने जुन आज हामी कुरा गर्दाखेरि, आज हामी हेर्दाखेरि चाहिँ प्राइमेरीदेखि हाई स्कुलमा पढाउने टिचर्स, हाई स्कुलमा पढाउने टिचर्स नेपाली साहित्य पाठ पढाउँछ, अनि उहाँलाई भाषाको ज्ञान छ, तर आफ्नो छोराछोरी चाहिँ कहाँ पढाउँछ? आफूले पढाएको स्कुलमा पढाउँदैन। उहाँलाई आफसे आफूलाई विश्वास छैन, सेल्फ कन्फिडेन्स छैन। उहाँले आफ्नो स्कुल पढाउँदैन। उहाँकोमा पैसा हुन्छ, रुपियाँ पैसा हुन्छ, उहाँले अर्को private ICSE board, CBSE board, private स्कुलमा आफ्नो नानीहरूलाई पढाइरहेको हुन्छ।
अनि उहीँ भन्छ, उहीँ उत्रिन्छ, स्पिक लिएर उहीँ उत्रिन्छ, भाषा बचाउनुपर्छ भनेर भन्छ, संस्कृति बचाउनुपर्छ भनेर भन्छ। आफ्नो नलेज चाहिँ आफ्नो घरबाट उमार्नुपर्छ, आफ्नो घरको छोराछोरीबाट उमार्नुपर्छ, अनि त्यो भाषा तपाईँ हामीले बचाउन सक्छौँ। आज कुनै पनि नेताले भन्छ भाषा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्छ। नेताको छोरा, नेताको छोरी प्राइमेरी स्कुल पढेको, प्राइमेरी स्कुलबाट पढेर जानुपर्छ। आज नेताको छोराछोरीहरू कहाँ पढ्छ? London, Paris, France. अनि यहाँ चाहिँ भन्दै गरेको हुन्छ, हामी भाषा बचाउनुपर्छ। भाषा चाहिँ कसरी बच्छ अनि कहाँबाट बचाउनुपर्छ भन्ने कुरा चाहिँ आज है, त्यो कुरो चाहिँ सबैभन्दा पहिला कुरो चाहिँ हामीले जान्ने प्रयास गर्नुपर्यो। अनि भाषा चाहिँ कहाँबाट बच्छ, हाम्रो संस्कृति कहाँबाट बच्छ भन्दाखेरि चाहिँ अघि नै मैले भनेको कि हाम्रो बिउ चाहिँ प्राइमेरी स्कुल हो। गाउँको होस्, सहरको होस्, भाषा अनि हाम्रो संस्कृति बचाउने चाहिँ प्राइमेरी स्कुल हो। क, ख, अ, आ, अ, आ, इ, ई, बाराखरी, पाइला किताब भन्नेहरू जब पहिलाको विद्यार्थीहरूले, हाम्रो बाजे बराजुहरूले पढ्थ्यो, उहाँहरूले 4 क्लास पढ्ने, 5 क्लास पढ्नेहरूले अहिलेको एसएलसी अनि ग्रेजुएसन गरेको मान्छेहरूलाई, विद्यार्थीहरूलाई पढाउन सक्ने उहाँहरूकोमा त्यति साह्रो नलेज हुन्थ्यो। र पो उहाँहरूले भाषा शैली आज उहाँहरूले गर्नुभयो। आज पहिला पहिला के गर्नुहुन्थ्यो भन्दाखेरि आज हामी यो कुराहरू हामी जान्दछौँ, 12 क्लास पढ्ने, 8 क्लास पढ्ने, 9 क्लास पढ्नेहरूले यति दामी दामी कविताहरू लेख्थे, कथाहरू लेख्थे। आज उहाँहरू हिस्टोरिकल भएको छ, उहाँहरूको कथा कविताहरू आज ग्रेजुएसन, एमए गर्नेहरूले पढ्छन्, लेख्छ, पढ्छन्। अनि आज भन्दाखेरि भाषा चाहिँ कहाँबाट आउँदो रहेछ भन्दा जसले चाहिँ हाम्रो प्राइमेरी स्कुलदेखि आज के गर्छ, पढिन्छ क, ख, अ, आ, इ, ई। अनि त्यस व्यक्तिद्वारा चाहिँ भाषाको अनि संस्कृतिको के भएर जान्छ, एकदमै विकास भएर जाने कुराहरू हामी पाउँछौँ। आज प्राइमेरी स्कुल उडिसक्यो, सबै बोर्डिङ स्कुलमा त्यो कन्भर्ट भइसक्यो। अनि प्राइमेरी स्कुल पढाउनु त अचेलको गार्जेनहरू, प्यारेन्ट्सहरू लजाउँछन्। आज यो कुरो मलाई सुन्दाखेरि अचम्म लाग्छ। आफ्नो नेपाली, आफ्नो भाषामा पढ्नको लागि, पढाउनको लागि प्यारेन्ट्सहरू छोराछोरीले पढाउँदाखेरि उहाँहरू लजाउँछन्, शर्मिन्दा हुन्छ अरे, नराम्रो भन्छ अरे। अनि त्यही आज अनि भन्छ भाषा, आज हामीले भन्छ हामीले नेपाली संस्कृति बचाउनुपर्छ, भाषा बचाउनुपर्छ भन्छ। आज त्यो एकाडेमीले चाहिँ नानीहरूलाई न त आफ्नो नेपाली भाषा बचाइरहेको छ, न त इङ्ग्लिस भाषा बचाइरहेको छ। भिरको चिन्डो उँधो नपो भने झैँ भइरहेको छ। अनि आज दार्जिलिङमा अझै अझै अबको अझै आउँदो न्यू जेनेरेसनमा 20-22 वर्ष अगाडि अब दार्जिलिङमा अहिले 30%, 30% चल्दैछ भने अबको आउँदो 20-22 वर्षमा 10% मात्र फेरि यस हाम्रो नेपाली भाषा साहित्यहरू चाहिँ 10% भित्र झरेर जानेछ। यो चाहिँ हाम्रो दार्जिलिङको परिवर्तन, हाम्रो दार्जिलिङको यो हाम्रो जुन आज सिचुएसन त्यो कुरोले बताउँछ। आज मैले भनेको होइन, जुन हाम्रो आज मान्छेको थिङ्क छ, जुन विचार छ, त्यो कुरोले आज त्यो कुरो बताउँदै जान्छ। आजको 10% सम्म पुग्छ, किनभने अब क, ख, अ, आ पनि हटेर जाने त्यस अवस्थामा आइसकेको छ दार्जिलिङमा चाहिँ। अनि अझ भन्छ भाषा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर भन्दै गरेको कुराहरू पाउँछौँ। भाषा संस्कृति बचाउन अगाडि चाहिँ हामीले प्राइमेरी स्कुल बचाउनु पर्यो, अनि मात्र हाम्रो भाषा र संस्कृति हामी बचाउन सक्छौँ। यति भन्दै फेरि पनि है हजुरहरूलाई यस भिडियोद्वारा अन्यथा कसैलाई अन्यथाहरू नराम्रो चोटहरू पर्न नजाओस्, किनभने आज मैले जे मलाई लागेको अनि मैले जानेको कुराहरू हजुरहरूमाझ म यस भिडियोमा, फेसबुक भिडियोमा लगाइरहेको छु। अनि है हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला भन्न चाहेँ। फेरि पनि हजुरहरू सबलाई नमस्कार, have a nice day अनि गुड